म चाहिँ मुखसुख धोएर रेडी भइसकेको छु हैन। अब मेरो एक्सर्साइज टाइम हुन्छ गाइज। यो चाहिँ मेरो जहिलेको रुटिन हो guys.
Thank you so much for watching, guys. Hope you enjoy this abdominal workout and make sure you be a
हजुर गर्छ हुन्छ त्यो हटा न। ल गाइज, मेरो चाहिँ होम वर्कआउट सकिसक्यो हैन। मैले चुरोट सबै खान्थेँ, सबै छोडेर बिहान बिहान चाहिँ यसो एक्सर्साइज घरमै बसेर एक्सर्साइज गरेर हुन्छु गाइज। तपाईँहरूले पनि चुरोट खान छोडेर मन लाग्यो भने यस्तै गर्न सक्नुहुन्छ गाइज। गाइज अब वर्कआउट सकिसकेपछि हैन यसो मैले चाहिँ हल्का फुल्का यसो डाइट लिने गरेर हुन्छु। डाइटमा चाहिँ खासै त्यस्तो त केही पनि होइन, हल्का नर्मलै हो। अन्डा र चना हल्का बिहान बिहान एक्सर्साइज गरिसकेपछि खाइरहेको हुन्छु गाइज। मैले चाहिँ अन्डा र चना खाएर भइसक्यो गाइज। अब म चाहिँ डार्लिङलाई लिएर ग्यारेजतिर जान्छु गाइज। डार्लिङसँग ग्यारेजमा एउटा दाइले हल्का सानो काम दिएको छ, त्यही भएर ग्यारेज जान्छु गाइज। ल गाइज, म चाहिँ यहाँ ग्यारेजमा आइपुगेको छु। 46को गोटी र ह्यान्डल गुल्मीको गाडीमा हालिदिनु पर्यो अरे। ल ल जाऊ छिटो, 46को गोटी र ह्यान्डल राख त। यहाँ केटाहरू सब काम गरेर राख यहाँ यताउता गाइज, यताउता सब काम गरेर राख। हाम्रो भाइहरू चाहिँ त्यहाँ गाडी काटिरह। हाम्रो रिन्चु आइसकेको छ। म चाहिँ यो स्कुटी लिएर जान्छु गाइज। यो चाहिँ दाइको स्कुटी हो गाइज। म चाहिँ यहाँ बस पार्क आइपुगिसकेँ। गाडीको गुरु नभेटाएर तनाव भइरहेको छ गाइज। कता हो कता हो गाडीको गुरु। ल गाइज, मैले चाहिँ सामान गाडीमा हालिसकेँ। मैले यही बसमा सामान हालिसकेँ गाइज, 57 57मा हो। ल गाइज, अब चाहिँ म बस पार्कबाट लागेँ घरतिर। ल गाइज, म चाहिँ यहाँ मैनाबर आइपुगेको थिएँ हाम्रो दाहरूलाई यसो भेट्न। दाईहरू चाहिँ पुरै काम गराउनु भयो। हो हाम्रो सुमन दाई, हो हाम्रो विक्रम दाई। गाइज अनि हामीले केरा लिएर आयौँ, एक दर्जन भोक लाग्यो, एक दर्जन केरा लिएर आएको थिएँ। खासै जङ्क फुड खान मन लाग्दैन, अनि त्यो केरा खाँदैछौँ के अरे। दाईहरूको लागि चाहिँ त्यहाँ चाउमिन आइसकेको छ। हाम्रो होटलवाला दाइले चाउमिन लिएर आउनु भइरह। अब यहाँ दाईहरूको लागि। ल गाइज, यसो भन्दाखेरि सबैले मेहनत गर्नु होला, काम गर्नु होला होइन। हाम्रो दाईहरू जस्तै एकदमै मेहनती हुनुहुन्छ, टक्क लगाएर ठेका लिनुहुन्छ अनि काम गर्नुहुन्छ। अनि त्यही भएर सब केटाहरूलाई चाहिँ एउटा राम्रो सल्लाह सुझाव, चोरी सोरी गरेर फाइदा छैन होइन दाइ? अनि अरू के के भन्ने हो? जस नराम्रो काम गरेर हिँड्नु भएन, मेहनत गर्नु पऱ्यो होइन। त्यही भएर म दाईहरूलाई चाहिँ भेटिरहेको हुन्छु, अरू केटाहरूलाई खासै भेट्दिनँ, किनभने अरू केटाहरूसँग त्यही त अनि पारा सबैको थाहा छँदैछ क्यारे। ल गाइज, विक्रम दाईको चाहिँ काम पुरा एकदम सकिसकेको रहेछ होइन। ल यहाँ हेर्नु कस्तो भएर यो काम चाहिँ फाइनल भयो होइन दाईको। ट्र्याक कलरको यता होइन, कता यता ट्र्याक कलर यस्तो खतरा भइसकेको छ, माथि कालो तल यस्तो।
गाइज हामीले चाहिँ चिया खाइसक्यौँ, अब हामी हाट बजार जानु लागेको गाइज। हाट बजारमा गएर तरकारी सरकारी किन्नु पर्यो। ल गाइज हामी चाहिँ अहिले हाट बजारमा छौँ, झन् लड्यो यार त्यहाँ। हाम्रो अर्जुन दाई पनि आइसक्नु भएको। हामी चाहिँ बुटोलको हाट बजारमा हो अहिले। गाइज आलु 100को 3 केजी अरे, कति केजी अरे? ल लजा बहिनी, 3 केजी हो कि 4 केजी? 3 केजी अरे गाइज, 3 केजी। गाइज हाम्रो अर्जुन दाईले पनि काउली लिनु भएको, मैले चाहिँ पुरा छ। गाइज मलाई चाहिँ अब तरकारी किन्न पुग्यो होइन, ट्याक्क लाएर आलु प्याज काउली। आलु चाहिँ यहाँ छ, आलु चाहिँ 100को 3 केजी अरे। तपाईँहरू पनि आएर उठाएर लिएर जानु होला आलु चाहिँ। अर्जुन दाईले गोलभेडा पनि लिएर आयो। हाम्रो विक्रम दाई, यो हाम्रो के अरे सुमन दाई, दाई भन्नु न, बजारमा लड्किया छ 1000 दाईको पछाडि। अनि हामी चाहिँ 1000 लिएर बजार। ल गाइज म चाहिँ घर आइपुगिसकेँ होइन, घर आइपुगिसकेँ। अनि यहाँ मैले तरकारी सरकारी लिएर आएको थिएँ, आलु प्याज के के हो, आलु प्याज काउली, अनि यो पित्तल के अरे, पित्तल के अरे, पित्तल चिनी। अनि पित्तल चिनी भन्ने के हो गाइज त्यो पनि लिएर आएको थिएँ मैले। अब आजको भ्लग चाहिँ यतिमै समाप्त गर्नु पर्ला गाइज होइन। अब दाइहरूलाई पनि भेटेर आएँ, दाइहरू पनि आफ्नो घर गयो। दाइहरू चाहिँ अब लुक्स जस्तो भए पनि होइन, काम गर्ने खाने मिहिनेत गर्ने त्यस्तो टाइपको जस्तो राम्रो छ, एकदमै मिल्छ केटाहरू होइन। त्यो गाइज हुन्छ। आजको लागि यति नै। सबैलाई शुभरात्रि, राति पनि भइसकेको छ होइन। Good night guys, take care. Please like subscribe गरिदिनु होला, युट्युबमा पनि फेसबुकमा पनि सपोर्ट गरिदिनु होला गाइज। यति भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु गाइज है त।